चीन आज विश्व उद्योगको केन्द्र बनेको छ भन्ने कुरा अब कुनै बहसको विषय होइन। संसारका प्राय सबै देशहरू कुनै न कुनै रूपमा चीनसँग जोडिएका छन्। कसैले चीनबाट कच्चा पदार्थ ल्याउँछन्, कसैले अर्धतयार सामान त कसैले अन्तिम उत्पादन। मोबाइल फोनदेखि लिएर टेलिभिजन, कपडादेखि लिएर जुत्ता, मेसिनदेखि लिएर सोलार प्यानल, ब्याट्रीदेखि लिएर इलेक्ट्रिक गाडीसम्म हाम्रो दैनिकीसँग जोडिएका हजारौं वस्तुहरू चीनमै उत्पादन हुन्छन्। तर आज देखिने यो शक्तिशाली औद्योगिक देश चीनको कथा सजिलो थिएन। यो कथा सङ्घर्ष, धैर्य, योजना र दशकौं लामो परिवर्तनको परिणाम हो। दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। 20औं शताब्दीको सुरुवाततिर फर्केर हेर्दा चीन आजको चीन जस्तो देखिँदैनथ्यो। त्यो बेला चीन राजनीतिक रूपमा कमजोर थियो, आर्थिक रूपमा पछाडिएको थियो र प्रविधिमा निकै पछाडि थियो। विदेशी शक्तिहरूले चीनलाई विभिन्न सम्झौता मार्फत दबावमा राखेका थिए। देशभित्र आन्तरिक द्वन्द्व, विद्रोह र अस्थिरता चलिरहेको थियो। यस्तो अवस्थामा उद्योग विकास त परको कुरा, देश चलाउनु नै ठूलो चुनौती थियो। चीनको अर्थतन्त्रको मुख्य आधार कृषि थियो। अधिकांश जनता गाउँमा बस्थे, खेती गर्थे र दैनिक जीवन निकै कठिन थियो। उद्योग सीमित थियो, यो पनि परम्परागत किसिमका साना कारखाना मात्र। सन् 1950मा जनवादी गणतन्त्र चीन स्थापना भएपछि देशले नयाँ बाटो रोज्यो। नयाँ सरकारको प्राथमिकता देशलाई एकताबद्ध बनाउने, आत्मनिर्भर बनाउने र विदेशी प्रभावबाट मुक्त गर्ने थियो। यसका लागि सरकारले उद्योगहरूलाई राष्ट्रियकरण गर्यो। ठूला कारखाना सरकारको स्वामित्वमा गए। योजनाबद्ध अर्थतन्त्र लागू गरियो, जहाँ के उत्पादन गर्ने, कति उत्पादन गर्ने र कसरी वितरण गर्ने भन्ने कुरा सरकारले नै तय गर्थ्यो। यो मोडेलले चीनलाई केही हदसम्म स्थायित्व त दियो, तर उद्योगमा नवपरिवर्तन र प्रतिस्पर्धा जन्मिन सकेन। उत्पादन बढे पनि गुणस्तर कमजोर रह्यो, प्रविधिमा सुधार भएन र विश्व बजारसँग चीनको सम्बन्ध लगभग टुटेको जस्तो रह्यो। समयसँगै चीनका नेताहरूले महसुस गर्न थाले कि केवल सरकारी नियन्त्रण र बन्द अर्थतन्त्रले देशलाई धनी बनाउन सक्दैन। यही आत्मबोधले चीनलाई ऐतिहासिक मोडतर्फ लग्यो। सन् 1978 पछि देङ सियाओपिङको नेतृत्वमा चीनले सुधार र खुलापनको नीति अपनायो। यो नीति केवल आर्थिक परिवर्तन मात्र थिएन, यो चीनको सोचमा आएको क्रान्ति थियो। चीनले स्वीकार गर्यो कि यदि देशले विकास गर्न चाहन्छ भने विश्वसँग जोडिनै पर्छ। यसपछि चीनले विदेशी लगानीलाई स्वागत गर्न थाल्यो। केही सहरहरूलाई प्रयोगशाला जस्तै बनाएर त्यहाँ नयाँ आर्थिक नीति लागू गरियो। विदेशी कम्पनीहरूलाई उद्योग खोल्न प्रोत्साहन दियो। कर छुट, सजिलो कानुनी प्रक्रिया र सरकारी समर्थनले चीनलाई लगानीका लागि आकर्षक गन्तव्य बनायो। सुरुमा धेरै विदेशी कम्पनीहरू डराएका थिए, तर चीनको विशाल जनसङ्ख्या, सस्तो श्रम शक्ति र दीर्घकालीन भावनाले उनीहरूलाई चीनतर्फ तान्यो। यस चरणमा चीनले आफूलाई विश्वको उत्पादन केन्द्र बनाउने बिउ रोप्यो। विदेशी कम्पनीहरूले चीनमा कारखाना खोले, उत्पादन सुरु गरे र आफ्ना देशहरूमा सामान निर्यात गरे। चीनले सुरुमा कम मूल्यमा उपभोक्ता सामानहरू उत्पादन गर्यो। कपडा, जुत्ता, खेलौना, भाँडाकुँडा जस्ता सामानहरू विश्व बजारमा छ्यापछ्याप्ती फैलिन थाले। गुणस्तर औसत थियो, तर मूल्य यति सस्तो कि बजारले तुरुन्तै स्वीकार गर्यो। चीनको अर्को ठूलो शक्ति भनेको उसको श्रमिक शक्ति थियो। करोडौं मानिसहरू गाउँबाट सहरतिर सरे। उनीहरू उद्योगमा काम गर्न तयार थिए, कम तलबमा पनि। यसले चीनका उद्योगहरूलाई प्रतिस्पर्धी बनायो। उत्पादन लागत घट्यो र निर्यात बढ्यो। सरकारले यसलाई अवसरको रूपमा लियो र पूर्वाधारमा विशाल लगानी गर्यो। सडक, रेल, बन्दरगाह, बिजुली र औद्योगिक क्षेत्रहरू तीव्र गतिमा निर्माण भए। उत्पादनलाई छिटो र सस्तो रूपमा विश्व बजारमा पुर्याउने क्षमता चीनले बनायो। समय बित्दै जाँदा चीनले केवल सस्तो श्रममा निर्भर रहनु दीर्घकालीन समाधान होइन भन्ने बुझ्यो। त्यसपछि ध्यान प्रविधितर्फ मोडियो। सुरुमा चीनले विदेशी उत्पादनहरूको नक्कल गर्यो। यसलाई धेरैले आलोचना गरे, तर चीनका लागि यो सिक्ने प्रक्रिया थियो। नक्कल गर्दै चीनले उत्पादन प्रक्रिया बुझ्यो, लागत घटाउने उपाय सिक्यो र क्रमशः आफै सुधार गर्न थाल्यो। यसै क्रममा अनुसन्धान र विकासका लगानी बढाइयो, विश्वविद्यालयहरूलाई उद्योगसँग जोडियो, प्राविधिक शिक्षा विस्तार गरियो। सन् 2001मा चीन विश्व व्यापार सङ्गठनको सदस्य बनेपछि उसको औद्योगिक यात्राले नयाँ उचाइ पायो।
अब चीनको उत्पादनलाई विश्व बजारमा औपचारिक मान्यता मिल्यो। निर्यातमा विस्फोट भयो। चीन विश्वकै सबैभन्दा ठूलो निर्यातक देश बन्न पुग्यो। अमेरिकी र युरोपेली कम्पनीहरू चीनमा उत्पादन गराएर आफ्नो ब्रान्डमा बेच्न थाले। चीन विश्व आपूर्ति श्रृङ्खलाको केन्द्र बन्यो। यसपछि चीनले रणनीतिक रूपमा आफूलाई परिवर्तन गर्न थाल्यो। सस्तो सामान मात्र बनाउने देशको छवि तोड्न उसले उच्च प्रविधिमा लगानी बढायो। टेलिकम, इलेक्ट्रोनिक्स, सोलार ऊर्जा, ब्याट्री प्रविधि, हाई स्पिड रेल, एरोस्पेस र कृत्रिम बुद्धिमत्ता एआई जस्ता क्षेत्रमा चीनले ठूलो फड्को मार्यो। सरकारले दीर्घकालीन योजना बनायो र घरेलु कम्पनीहरूलाई विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्षम बनायो। आज चीन केवल अरूका लागि सामान बनाउने देश होइन, उसले आफ्नै ब्रान्ड विकास गरेको छ। चिनिया कम्पनीहरू विश्व बजारमा स्थापित हुँदै गएका छन्। उत्पादनको मात्रा मात्र होइन, गुणस्तर र प्रविधिमा पनि चीनले आफूलाई प्रमाणित गरिरहेको छ। पहिले मेड इन चाइना सस्तो र कमजोर भन्ने अर्थमा लिइन्थ्यो। आज धेरै क्षेत्रमा यो प्रविधि, दक्षता र नवीनताको प्रतीक बन्दै गएको छ। चीनको औद्योगिक सफलताको अर्को कारण भनेको दीर्घकालीन सोच हो। चीनले तुरुन्तै नाफा खोजेन, उसले दशकौंसम्म धैर्य राख्यो। सुरुमा कम नाफा सहेर पनि उत्पादन क्षमता बढायो, सिप विकास गर्यो र विश्व बजारमा आफ्नो स्थान पक्का गर्यो। सरकार, उद्योग र जनताको संयोजनले चीनलाई आजको अवस्थामा पुर्याएको हो। यसरी चीन विश्वको उद्योगको केन्द्र बन्नु कुनै संयोग होइन, यो इतिहास, नीति, योजना र मेहनतको परिणाम हो। चीनको कथाले हामीले देखाउँछ कि दीर्घकालीन दृष्टि, निरन्तर सुधार र विश्वसँग खुलापनले कुनै पनि देशलाई परिवर्तन गर्न सक्छ। आज संसारमा जहाँ उत्पादनको कुरा हुन्छ, त्यहाँ चीनको नाम अनिवार्य रूपमा आउँछ र यही कारणले चीनलाई विश्वको उद्योगको मुटु भनेर चिनाएको छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।